नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा चाहिँ कुरा गर्न जाँदैछौँ। हाम्रो चाहिँ आजदेखि चाहिँ निष्कासन भएको करिब पुस 5 गतेदेखि आजदेखि निष्कासन भएको यस माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओमा आज पहिलो दिन चाहिँ एकदम उत्साहपूर्वक चाहिँ लगानीकर्ताहरूले चाहिँ यसमा आवेदन चाहिँ दिनुभएको छ र सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। यसमा आज चाहिँ कतिसम्म आवेदन परेको छ र यसमा हामीलाई एफपिओमा चाहिँ कतिजना लगानीकर्ताहरूलाई चाहिँ एफपिओ पर्न सक्ने सम्भावना रहनेछ र त्यसै गरी कतिजना लगानीकर्ताहरूको हातमा खाली हुने सम्भावना रहनेछ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चाहिँ कुरा गर्ने नै छौँ। र त्यसको साथसाथमा चाहिँ यदि तपाईँले आवेदन दिनुभएको छैन भने पनि चिन्ता लिनु पर्दैन, त्यसको बारेमा पनि हामी डिटेलली चाहिँ केही मात्र कुराहरू गर्ने नै छौँ। साथीहरू, कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दाखेरि नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ हाम्रो माहुली लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ यो लघुवित्त सेक्टरको कम्पनी रहेको छ भने चाहिँ यस कम्पनीले चाहिँ आफ्नो एफपिओ निष्कासन गर्न लागेको छ र आज पुस 5 गतेदेखि चाहिँ आज यस कम्पनीले एफपिओ निष्कासन गरेको आज पहिलो दिन रहेको थियो। यस कम्पनीले कुल करिब 4 करोड 75 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यसले एफपिओ निष्कासन गरेको छ मात्र रु 100 रुपियाँ अङ्कित दरमा। र यो कम्पनीको चाहिँ बजारमा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ यसको कारोबार भइरहेको छ, किनकि उच्चतम मूल्य नै यसको करिब 1600 रुपियाँ रहेको छ। 1600 रुपियाँमा कारोबार भइरहेको कम्पनी तपाईँले मात्र रु 100 रुपियाँमा लगानी गरेर नै अवसर चाहिँ तपाईँले प्राप्त गर्न सक्नुभएको छ। र यदि तपाईँलाई यो कम्पनी परेको खण्डमा चाहिँ तपाईँले तुरुन्तै एक महिनाभित्रमा नै करिब 16,000 रुपियाँसम्म चाहिँ आम्दानी गर्न सक्नुहुनेछ। 1000 रुपियाँ लगानी गरेर चाहिँ सजिलै चाहिँ 16,000सम्म पनि आम्दानी गर्न सक्नुहुनेछ। यो चाहिँ एकदम राम्रो खुसीको कुरा पनि रहेको छ। र साथीहरू, यस कम्पनीले जम्मा चाहिँ करिब 4,75,449 किता चाहिँ यस कम्पनीले आइएफपिओ चाहिँ निष्कासन गरेको हो भने यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। र यो कम्पनीको पेड अप क्यापिटल चुक्ता पुँजीको कुरा गर्नु पर्दाखेरि चाहिँ हाल करिब 32 करोड 23 लाख रुपियाँ रहेको छ भने त्यसै गरी पेड अप क्यापिटल निष्कासन पश्चात चाहिँ यसको पेड अप क्यापिटल बढेर 36 करोड 79 लाख रुपियाँ पुग्नेछ। र यसको वित्तीय अवस्थाहरूको कुरा गर्नुपर्दा यसको इपिएस हाल प्रति सेयर आम्दानी करिब 56 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 2081-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार रहेको छ भने यसको बुक भ्यालु 208 रुपियाँ 42 पैसा रहेको छ। र यो कम्पनीको चाहिँ आज पुस 5 गते पहिलो दिनदेखि र यसको तपाईँको पुस 9 गतेसम्म चाहिँ तपाईँले सजिलैसँग चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। र यसको रेटिङको कुरा गर्नुपर्दाखेरि इक्रा नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ भने जसमा चाहिँ इक्रा एनपी डबल बी माइनसको रेटिङ गरेको छ, जुन चाहिँ लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको जोखिम रहेको भनेर चाहिँ तपाईँले चाहिँ सजिलैसँग चाहिँ बुझ्न सक्नुहुनेछ। र साथीहरू, तपाईँले चाहिँ यदि यो कम्पनीमा चाहिँ आवेदन दिनुभएको छैन भने चाहिँ तुरुन्तै यसमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ, किनकि यो कम्पनीको चाहिँ तपाईँलाई मैले अघि नै भनिहालेँ बजारमा चाहिँ करिब 1600 आसपासमा चाहिँ कारोबार भइरहेको थियो भने चाहिँ यसको करिब 1527 रुपियाँमा चाहिँ हिजो चाहिँ यसको बजारमा चाहिँ कारोबार भएको थियो। आज शुक्रबार, आज मार्केट अफ छ, तर हिजोको बजारको कारोबार अनुसार चाहिँ यो 1527 रुपियाँमा त कारोबारै भइरहेको छ, किनकि यो एफपिओ भएको कारणले गर्दाखेरि मार्केटमा अलरेडी लिस्टेड भएको कम्पनी रहेको कारणले गर्दाखेरि यसको एक वर्षकै अधिकतम मूल्य चाहिँ कतिसम्म रहेको छ भन्दाखेरि चाहिँ 1851 रुपियाँ प्रति कितासम्म पुगेको थियो। 1851 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने न्यूनतम मूल्य चाहिँ करिब 737 रुपियाँसम्म पुगेको थियो। र 120 दिनको एभरेजको कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 1513 रुपियाँ रहेको थियो भने त्यसै गरी 180 दिनको एभरेजको कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 1402 रुपियाँ चाहिँ रहेको छ। र यो कम्पनीमा चाहिँ तपाईँले चाहिँ 10 कितादेखि 1000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर अहिले अत्यधिक मात्रामा चाहिँ चाप पर्ने हुनाले र आवेदन अत्याधिक मात्रामा परि पनि सकेको हुनाले चाहिँ तपाईँ धेरैजना साथीहरूले चाहिँ 50 किता 100 किता चाहिँ धेरै धेरै आवेदन दिनुहुन्छ। खासै धेरै आवेदन दिइरहनु पनि आवश्यकता चाहिँ छैन। यो कम्पनीमा चाहिँ मात्र तपाईँले चाहिँ 10 किता चाहिँ आवेदन दिनु चाहिँ एकदम उपयुक्त हुनेछ। तर तपाईँले यदि होइन म्याक्सिमम् ट्राई गर्नुहुन्छ 11 किता पर्न सक्ने सम्भावना पनि रहेको छ। जम्मा 9 जना लगानीकर्ताहरूले चाहिँ 11 किता सेयर पनि हात पार्न सफल हुने भएको हुनाले तपाईँले यदि 11 किता नै चाहनुहुन्छ भने चाहिँ 20 किता लागि म्याक्सिमम् चाहिँ 20 किताको लागि चाहिँ आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ आज पहिलो दिन रहेको र यसमा चाहिँ कति आवेदन पर्यो र यसमा हामीलाई पर्न सक्ने सम्भावना कति रहेको छ भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ यस माहुली लघुवित्त चाहिँ आज पहिलो दिनमा नै ओभर सब्सक्राइब भइसकेको छ र यसमा चाहिँ आज पहिलो दिन कुल लगानी आवेदनकर्ताहरूको सङ्ख्या कुरा गर्नुपर्दाखेरि 3,36,134 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिइसक्नु भएको छ। 3,36,134 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिइसक्नु भएको छ भने र किता चाहिँ करिब 49,89,220 किताको लागि चाहिँ आवेदन परेको छ। 49,89,220 करिब 50 लाख किताको आसपासमा चाहिँ यसमा आवेदन परेको छ। र यस कम्पनीले निष्कासन गरेको भने जम्मा 4,75,449 किता रहेकोमा करिब 10.49 गुणाभन्दा बढी चाहिँ आवेदन परिसकेको छ, भन्दा 10.5 गुणाभन्दा बढी चाहिँ आवेदन परिसकेको छ। र आज पहिलो दिन नै रहेको छ। पहिलो दिनमा पनि एकदम उत्साहपूर्वक चाहिँ यसमा आवेदन रहेको भनेर चाहिँ हामीले सजिलै बुझ्न सक्दछौँ भने लगानीकर्ताहरू चाहिँ एकदम आइपिओ एफपिओमा चाहिँ लगानी गर्न चाहिँ नेपालमा अत्याधिक मात्रामा चाहिँ उत्साहजनक हाम्रो यो सङ्ख्याले डाटाले पनि देखाइरहेको छ। र हाम्रो यसभन्दा अगाडिको डाटाको कुरा गर्ने भने करिब 14देखि 15 लाख 16 लाखजना लगानीकर्ताहरूले पनि आवेदन दिन्थ्यो भने यसभन्दा करिब 2 वर्ष 3 वर्ष अगाडि चाहिँ करिब 23-24 लाखसम्म पनि हाइएस्ट मात्रामा चाहिँ आवेदन परेको चाहिँ हाम्रो रेकर्ड रहेको छ। र यो कम्पनीमा चाहिँ मात्र यति थुप्रो आवेदन परे तापनि चाहिँ तपाईँको जम्मा तपाईँको 47,544 जना लगानीकर्ताहरूले मात्र चाहिँ तपाईँको 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने र त्यसै गरी बाँकी रहेको 9 जनाले चाहिँ करिब एक एक किता थप गरेर थप एक एक किता गरेर चाहिँ 11 किता 9 जना लगानीकर्ताहरूले चाहिँ 11 किता पनि सेयर हात पार्न सफल हुनुहुन्छ। 47,544 जनालाई चाहिँ यो कम्पनीको मात्र सेयर पर्ने भएको हुनाले बाँकी सबै लगानीकर्ताहरूको चाहिँ सेयरको हात चाहिँ खाली हुन सक्ने सम्भावना चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यदि आवेदन दिनुभएको छैन भने चाहिँ यो कम्पनीमा चाहिँ सजिलैसँग चाहिँ तपाईँको घर परिवार फ्यामिलीमा जतिजना मेम्बरहरू हुन्छ उहाँहरू सम्पूर्णबाट चाहिँ तपाईँले आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँलाई पर्न सक्ने सम्भावना चाहिँ एकदम राम्रो रहेको छ। र साथीहरू, यदि तपाईँलाई आवेदन चाहिँ यदि तपाईँले दिनु भइसकेको छ भने पनि तपाईँले चाहिँ यसको लागि चिन्ता लिनु पर्दैन, किनकि तपाईँले यसको मिति चाहिँ अझ तपाईँको पुस 9 गतेसम्म रहेको छ। र हाम्रो पुस र 9 र 10 गते चाहिँ तपाईँको गार्जियन माइक्रो लाइफ इन्सुरेन्स पनि चाहिँ तपाईँको निष्कासन चाहिँ हुँदैछ, जुन चाहिँ जेनरल पब्लिकको निम्ति। हाल चाहिँ यसको पुस 3 गतेसम्म चाहिँ यसको फरेन इम्प्लोइको निम्ति निष्कासन भएको थियो र सो कम्पनी चाहिँ अति ठुलो मात्रामा छ, योभन्दा चाहिँ अत्याधिक मात्रामा चाहिँ ठुलो छ है। किन ठुलो छ भन्दाखेरि चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ तपाईँको यही तपाईँको लगभग पुस 9 वा 10 गतेतिर चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। र यसको जब फरेनको आइपिओ बाँडफाँड हुनेछ त्यसपछि चाहिँ अनि बल्ल चाहिँ हाम्रो जेनरल पब्लिकलाई चाहिँ निष्कासन हुनेछ र सोमबारसम्ममा चाहिँ फरेनको चाहिँ आइपिओ बाँडफाँड हुन सक्ने सम्भावना भएको हुनाले चाहिँ यस कम्पनीले चाहिँ करिब 18,45,000 किता चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ निष्कासन गर्दैछ। 18,45,000, जुन कम्पनीको आइपिओ चाहिँ करिब 1,84,500 जना लगानीकर्ताहरूलाई पर्नेछ है। त्यो चाहिँ अत्याधिक मात्रा लगानीकर्ताहरूलाई पर्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले माहुली लघुवित्तमा चाहिँ एफबिओ यदि तपाईँले एप्लाई गर्नुभएको छ र तपाईँ अझ आइपिओहरूको बारेमा चाहिँ जानकारी लिन चाहनुहुन्छ र त्यसको लागि तयारी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा पनि तयारी गर्न सक्नुहुनेछ। त्यसको निम्ति पनि तपाईँले चाहिँ आफ्नो खातामा चाहिँ पैसा राख्नुपर्ने हुन्छ। धेरै साथीहरूलाई चाहिँ तयारी गर्नुपर्छ भन्दाखेरि तपाईँलाई चाहिँ किन तयारी गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ भने, किनकि साथीहरू आइपिओ खोल्दाखेरि चाहिँ तपाईँको धेरैजना लगानीकर्ताहरूले चाहिँ सबै फ्यामिलीहरूकै भर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि धेरै जस्तो विद्यार्थीहरू, गृहिणीहरू हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ पैसा चाहिँ खातामा नहुन सक्छ, अलरेडी पैसा खर्च भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरूले चाहिँ आइपिओ हरू एफबिओहरू भर्न चाहनुहुन्छ भने 10-15 दिन अगाडिदेखि नै तपाईँले खातामा पैसा सुरक्षित गऱ्यो भने सबै नेपालीसँग पैसा नहुन पनि सक्छ। त्यस कारणले चाहिँ मैले तयारी गर्नुपर्छ भन्न खोजेको हो। यसको मतलब यो होइन कि हाम्रो खातामा चाहिँ त्यस्तो धेरै पैसा चाहिने भएर भन्न खोजेको होइन कि, तर तपाईँको यदि परिवारमा 7 जना 8 जना छ भने सबैको खातामा हजार हजार रुपियाँ राख्दाखेरि पनि तपाईँको 7-8 हजार रुपियाँ चाहिने हुन्छ। सबै नेपालीसँग त्यो पैसा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसपछि पनि भट्टाभट आइपिओहरू चाहिँ खुल्ने भएको कारणले गर्दाखेरि तपाईँले पूर्ण रूपमा चाहिँ तयारी गरेर बस्न सक्नुहुनेछ। यो भिडियो कस्तो लाग्यो अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धन्यवाद। र तपाईँले चाहिँ हाम्रो माहुली लघु वित्तीय संस्थामा कति किता चाहिँ आवेदन दिनुभएको छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद।